हामी सुनबर्सी जाँदैछौँ मेला घुम्न सबै परिवार भएर।
खै लु किन हिँडौँ पनि तपाईँहरू।
मलाई कालो चस्मामा कस्तो देखेको छ गाइस?
एकदम रमाइलो।
हाम्रो गन्धर्व भाइले पनि हाई गर्दैछ।
दान गर्नुभएको छ।
मेला घुमेर।
एउटा दिदी नै आउनु जत्रो सानो।
Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ हामी सम्पूर्ण परिवार सुनबर्सी मेला गइरहेको छौँ। हाम्रो गन्धर्व भाइले पनि हाई गर्दैछ।
हामी सुनबर्सी जाँदैछौँ मेला घुम्न सबै परिवार भएर।
ल, ढिलो पो गइएछ क्या मेला, मान्छेहरू त फर्किन पो थालिसकेछ नि त। ढिलो भयो क्या हामीलाई त। ल ल ल,
पूजा गर्ने चाहिँ ढिलो भयो।
सिटीमा जान लाग्यो। हिँड्दै जान त अब यस्तो गर्मी छ होइन, यस्तो गर्मीमा गाह्रो हुन्छ हिँड्दै जान, टाढा पनि छ। हामी अब सिटीमा जान लाग्यो। एउटा सिटीमा त नअटिनै पऱ्यो क्या, धेरैजना भयो। अब आधीजना चाहिँ यो सिटीमा गइन्छ अनि अरू आधी चाहिँ अर्को सिटीमा गइन्छ, होइन त रेबिका? यता हेर, लाइक कमेन्ट
पछाडि हुनु।
लाइक कमेन्ट सब्सक्राइब
तिनजना बस्नु त।
ल, सबैजना चाहिँ अब सिटीमा अटिएन, हामी तिनजना चाहिँ छोड्यो, यहाँ तिनजना चाहिँ हिँड्दै जाँदैछौँ। अरू चाहिँ सबैजना ऊ सिटीमा गयो, एउटा सिटीमा अटिएन। हामी चाहिँ
फेरि अर्को सिटीमा जाने प्रयास गर्दैछौँ हामी।
हामी चाहिँ अब अर्को सिटी खोज्दैछौँ, अर्को सिटीमा जाने हो।
हामी तिन बाउ छोरा हौँ।
तिन बाउ छोरा हामी तिन बाउ छोरालाई
मेरो माइला छोरा हो यो, अनि यो कान्छा छोरा हो।
हामी तिन बाउ छोरालाई हामी तिन बाउ छोरालाई छोडिदिइहाल्यो सबैले।
अर्को सिटीमा गए।
गाइस, जब चाहिँ हामी सिटीमा चढ्यो, सिटीमा गयो गाइस, जब चाहिँ सिटी पाइएको थिएन, बल्ल बल्ल सिटी पाएर अब सिटीमा गयो। हाम्रो मम्मीहरू पनि यहीँ हुँदो रहेछ है, भेट्यो हाम्रो मम्मीहरूलाई हामीले, यहीँ नै हुँदो रहेछ। त्यति साह्रो टाढासम्म पुग्नु भएको रहेछ। हाम्रो रेबिकाहरूलाई पनि हेर्नुहोस् गाइस, मेला आइपुग्यो गाइस। अब चाहिँ हामी
मेयर साहबको गाडीको बरु फोटो हालिदिनु।
ए, मेयर साहबको गाडी हो यो?
बाटोमा राखेको छ।
फाइनली गाइस, हामी सुनबर्सी मेलामा आइ नै पुगेको छौँ। अरूहरू त सबैजना घुर्न थालिसकेका छन्, हामी चाहिँ भर्खरै आइपुगेको छौँ। सबैजना हामी सँगै भेट भयो। अघि त छोडेर हिँड्नु भएको थियो आन्टीहरूले, तर भेट्न चाहिँ भेटियो। यता चाहिँ हाम्रो यही रोटेपिङहरू छ गाइस। अब चाहिँ हामी फाइनल्ली मेलाभित्र लाग्यो। अहिलेसम्म चाहिँ हामी बाटैबाट हेर्दै थियौँ, अहिले चाहिँ हामी मेलाभित्र नै लागिसकेको छ। मेलाभित्र पस्दा कस्तो फिल भइरहेको छ आन्टी? रमाइलो छ नि त होइन? ल, हाम्रो बुवा पनि निकै नै उत्साहित भएर मेलाभित्र पस्दै हुनुहुन्छ। यहाँ दोकान नै छैन कि क्या? मुजुरको आम कति राम्रो रहेछ हौ। यता हाम्रो ड्रिङ्क्सहरू के के पाइने रहेछ यता चाहिँ। यता खेल। ल है गाइस, यता अर्को गेम छ हाम्रो। हाम्रो कान्छाको दोस्त भेट भएछ। को भाइ पो यो? के भाइ पो यो? भाइको नाम के अरे? सुबोध भारती होइन? ए, तिमी त काठमाडौँमा बस्छौ होइन? कोसँग आएको? निकै नै रोमाञ्चक मेला लागिरहेको छ गाइस। मेलामा आउने जाने क्रमहरू भइ नै रहेको छ। के कुरा भइरहेछ यता चाहिँ? हाम्रो थुप्राजीले त नमस्ते नै मात्रै गर्नुहुन्छ त भेट्दै के हो? ल गाइस, यता चाहिँ केटाकेटीहरू खेल्दै रहेछन्।
हानिसक्यो होइन?
बजाउनु मिल्छ नि होइन? ल है राखिदिएको छ यहाँ। कान्छा नै खेल्दैछस्? कति जितिस् त? कति जितिस् त अनि?
खोइ कति
को कान्छा? 40 रुपियाँ गयो। हारिस चित्त बुझ नि अब।
यो दाजु गिलास लडाउने हो
ए ग्लास लडाउने खेलो होइन यसो म त
50 तिरेर लडाउनु सबै होइन।
होइन लडा लडा बनाएको मात्र, यसो भ्लग बनाएको मात्र। यता चाहिँ के खेल चल्दैछ हौ? ल ल ल, कति सेकेन्ड अडिनु पर्ने हो र यहाँ? 2 मिनट अडिनु पर्ने त्यसरी अड्यो त्यो मान्छे? ए जित्यो त्यसो भए। कति जित्छ पैसा चाहिँ? 500 रुपियाँ। कति टिकट चाहिँ कति? 100 रुपियाँको। ल अब चाहिँ हामी उता जाँदैछौँ। उता चाहिँ तिर हान्ने खेल चलिरहेको रहेछ गाइस। 6 भाइले जित्छ त। 6 3 9 भाइको गएछ। ल हाम्रो यहाँ चाहिँ ट्याटु हान्ने ठाउँ रहेछ। गोटा कति रुपियाँ हो दाइ यो ट्याटु हान्नेको? 30 रुपियाँ गोटा? यस्तो महँगो? तेरिका के साह्रो महँगो यार। पहिले पहिले त 5-10 रुपियाँ गोटा पर्थ्यो त। हाम्रो मेला यस्तै छ गाइस।
मजाले घुम्नु, केटाहरूलाई नफुकाउनु होइन।
के किन्न आँटेकी स्वस्तिका?
किनिसकेको
किनिसकेपछि कति पऱ्यो?
60 रुपियाँ भन्नु रहेछ, 50 रुपियाँमा।
50 रुपियाँमा?
म फेरि रेट घटाउँछु नि त।
सुनबर्सी यही पोखरीमा मेला लाग्ने हाम्रो। हरेक वर्ष वैशाख 1 गते लाग्छ यो पोखरीमा मेला चाहिँ। ए लडेला है बुनु लडेला। हजुर ए हेलो भन्दै न एकचोटि। नाम के हो बुनुको? ल नाउहरू पनि चलिरहेको छ यी। जोस निकै नै राम्रो पोखरी छ यो पोखरी चाहिँ। यो पोखरीमा चाहिँ पहिला पहिला जो सुनहरू बर्सिन्थ्यो अरे यहाँ चाहिँ, त्यही भएर यो पोखरीको नाम चाहिँ सुनबर्सी राखेको अरे। जो धार्मिक स्थल हो, एकदमै धार्मिक कुरामा एकदमै यो अगाडि बढेको यो पोखरी हो। हामीले यस्ता पोखरीहरूलाई रक्षा गर्नुपर्छ। के यो गर्मीमा यो पोखरीमा नुहाउने विचार छ त बुवा? नुहाउन मन छ भने नुहाइदिनु।
बिहानै नहेरी आएको, अब आज त यहाँ दर्शन मात्रै गर्ने हो पोखरीको।
दर्शन मात्र गर्ने हो, पूजा त गर्नु हुँदैन, यसपालि जुठो परेको छ होइन।
जुठो परेछ, पूजा गर्नु पर्दैन।
पोखरी भनेको यही हो है गाइस, हेर्नु।
प्रियांश भाइले त अनि यो ट्र्याक्टर पो किनेको छ। अब यो ट्र्याक्टरमा चढेर जान्छ क्या?
कहाँ छोड्दै अब के चाहिँ गर्नु, भाँचिहाल्छ।
यता चाहिँ फोटोसोटोहरू रहेछ। के मम्मी फोटो किन्न आँट्नु भएको क्या मम्मी?
छोरा फोटो राख्नु अरे हौ, लक्ष्मी हुन्छ अरे घरमा।
यो चाहिँ लग्नु।
कता जानुभयो यहाँ दोकानी भाइ? खोइ दोकानमै हुनुहुन्न त। कति हो? 250।
दिनु नि अनि।
यस्तै हो यो, अझै यो राम्रो।
खोइ ठिकै छ। ल फुल कसले किन्छ है? बोयफ्रेन्ड गर्लफ्रेन्ड हुने मान्छेले फुल किन्दा हुने रहेछ यहाँ। अनामिकाको बोयफ्रेन्ड छ भने फुल किने अनामिका।
यो फुल कति रहेछ? अङ्कल यो फुल कति? कस्तो मन पर्यो। म पनि किन्नु न। 280 अरे।
280 अरे ल।
घटेर 200मा दिनु नि त होला त।
है ठिकै छ बाबु। परिवार नै आएको छ।
100 रुपियाँ दान गर्नुभएको छ।
भ्लगमा आउनुभएको छ दिदी, ह्याप्पी बर्थडे दिदी।
हजुरहरू कन्जुस नगरिकन
सबैजनालाई welcome छ मेरो भ्लगमा।
पत्री शनिचरे 3बाट
सबैजनाले भ्लगलाई चाहिँ like, comment, share and subscribe गर्नु होला।
भक्त गेलालजीले 105 रुपियाँ दान गर्नुभएको छ।
यहाँ चाहिँ को हुँदो रहेछ?
उहाँको भविष्य उज्जवल बनोस्।
उहाँको अनुहार चाहिँ निकै नै चमत्कार छ।
त्यसै गरी पथरी 7बाट पत्री शनिचरे 7बाट खगेन्द्र गेलालजीले पनि दान गर्नुभएको छ।
बुहारीको बाउ नि आएको छ नि त घरमा लगाइदिनु न।
उहाँले पनि 100 रुपियाँ उहाँको चिताको कुरा सुनवर्षी महाराजले पुरा गरून् भन्दै आयोजक धेरै धेरै धन्यवाद दिन्छ।
सम्झना पनि यता हेर्दै दिदीको त कडा छ। सम्झना यता हेर, एक मुस्कान देऊ त।
दान गरौँ, पुण्य कमाउँ, हजुर अधुरो शिवलाई पूर्ण बनाऊ, हाम्रो अभियान यही हो।
ल स्वागत छ भन्छ, यसो हेर्न चाहिँ कहिले हेर्दैन भ्लग चाहिँ।
हजुर हजुर अर्का दानवीर आउनुभएको छ। प्रदेशलाई माथि उठाउनका लागि आज आशा गरेर हामी हजुरहरूको माझमा उपस्थित भएका छौँ।
कालो कालो चस्मा चट्ट लाएर म पनि एकदम भएर हिँड्दैछु।
हजुर एक दिन निश्चय जानु छ, तर केही गरेर जानुपर्छ भगवान्प्रति आस्था।
हाम्रो गन्धर्वे सर पनि आइपुगेको छ, हेलो भनिदिनै हाल्नु
हामी न हरिता लिनु न दिनु, न हिजो छौँ न भोलि रहन्छौँ।
खै लु किन हिँडौँ पनि तपाईँहरू कता
को उमा आन्टी कता को जानुभएको छ अहिले? यतै
गाइज मलाई कालो चस्मामा कस्तो देखिएको छ गाइज, हेरिदिनु होला।
ए ल, हाम्रो बुवा नै कालो चस्मा लाएर चट्ट भएर हिँड्नु भयो। अब चाहिँ उमा आन्टी नि यतै आउनुभएछ। ल उमा आन्टी एक मुस्कान दिनु त।
मुस्कानै मुस्कान छ मेरो भाइ, एकदम रमाइलो।
मेलामा घुम्दा कस्तो फिल भइरहेको छ अनि? रमाइलो छ नि होइन? हाम्रो मगर्नीजी चाहिँ टेन्सनमा हुनुहुन्छ त के? उहाँ चाहिँ रिसाइराख्नु भएको छ कि क्या?
उहाँलाई पाउको चिनिदिनु पर्ने अरे,
ए उहाँले भनेको चिज पाइएको छैन अहिलेसम्म?
पाइएकै छैन।
ए त्यही भएर उहाँ साह्रै रिसाउनु भएछ मगर्नीजी। अनि बुवा, सुनवर्सी, अब सुनवर्सी मेला घुमघाम कस्तो हुँदैछ त? रमाइलो छ नि होइन?
रमाइलो हुँदैछ, खुसी लागिराखेको छ।
ए चस्मा चाहिँ के टाउकोमा लाउने हो त, आँखामा पो लाउने हो त? ल निकै नै रमाइलो हुँदैछ हाम्रो मेला घुमघाम। हाम्रो मम्मी पनि के हो नि कुन तरिकाले हेर्दै हुनुहुन्छ,
के गर्ने हेर्नु त अनि।
नमस्ते गर्दैछ हाम्रो गन्धर्वे सरकारले नि। अनामिका के भयो, रिसाउनु भयो क्या हजुर? मन्दिरमा जाँदैछौँ। हाम्रो अनामिका यता हेरेर एक मुस्कान दिँदा अनामिका, हाम्रो अनामिका निकै नै राम्री छ। है गाइस, अहिले चाहिँ म सुनवर्सी मन्दिरको दर्शन गर्न गइरहेको छु। सुनवर्सी मन्दिरमा पनि निकै नै भिड रहेछ, दर्शन गर्ने मान्छेहरू निकै नै हुनुहुँदो रहेछ यहाँ पनि। आमामामा के साह्रो भिड छ हौ मन्दिरमा त। मन्दिरमा त पस्ने ठाउँ छैन नि त अनि लाइन यति लामो छ। सुनवर्सी मन्दिरमा जाने यात्रुहरूको लाइन यति लामो लाइन छ। यता पुलिसहरू पनि आफ्नो आफ्नो ड्युटीमा खटिराख्नु भएको छ यता। ए सबै ल गाइस, अब चाहिँ म यहाँ सुनवर्सी मन्दिरमा पूजा गर्न गइरहेको छु। वाउ, कति राम्रो छ नि। अहिले चाहिँ हामी यहाँ ट्रेनको गेम खेल्नको लागि टिकट काट्न आइरहेको छौँ।
मिल्दैन,
सानो न
चढिहाल्नु न भान्साले।
कति टाइम लाग्छ दाइ? केही हुँदैन, गाडीमा चढे जस्तो टिकट काटिसकेको छ, चुप लाएर बस्नु न। अनामिका चाहिँ के खेल्दैछ न? टिकट काटिसकेको छ, कस्तो दिमाग खराब गर्नु, गाडीमा चढे जस्तै हो। अनि
अनामिका आइज यहाँ।
हामी यहाँ रेलको गेम खेल्न आँटेको। हाम्रो मम्मी र हाम्रो अनामिकाको चाहिँ पुरै सातो गइसकेको छ। पुरै खेल्नुभन्दा अगाडि नै सातो गएर अनुहारै अँध्यारो बनाइसक्नु भयो हाम्रो मम्मीले।
होइन है गाइस, होइन, त्यसो भन्छ छोराले खेलाउनु पर्छ भनेर भन्दैछ,
के को होइन, पुरै अँध्यारो अँध्यारो बनाइसक्नु भयो।
पैसा तिर्नुपर्छ भनेर त्यसो भन्दैछ है गाइस।
अनामिका त रुनै आँटिसक्यो पुरै।
अहिले चाहिँ हाम्रो टर्न आइसकेको छ, हाम्रो मम्मीहरू पनि आउँदै हुन्छ त्यहाँ। फाइनली अहिले चाहिँ हामी यहाँ ट्रेनमा चढिसकेको छौँ। आफ्नो आफ्नो टर्न पर्खेर बसिरहेको छौँ। यहाँ टर्न आएको छैन, कान्छा पनि। ट्रेनमा चाहिँ यस्तो तरिकाले यहाँ बसिसकेका छन् अरूहरू। अब हाम्रो टर्न यिनीहरूको सकेपछि अब हाम्रो टर्न आउँछ, त्यहाँ स्टार्ट गर्दैछन् उनीहरूले। मेलाको रौनक हेर्नुहोस् है गाइस, मेला। हामी चाहिँ यहाँ माथि चढेर बसिरहेको छौँ ट्रेनमाथि, हाम्रो टर्न आएको छैन। ए सबैतिर हेर्दै बसिरहेको छौँ हामी चाहिँ। गाइस यत्रो बेर पर्ख्यौँ, लास्टमा चाहिँ यो बनेन, त्यही भएर हामी त्यतिकै फर्किनु पर्ने अवस्था भयो। नबनेकोले गर्दा हाम्रो छोटे सरकारको पनि सातो गइरहेको थियो अघि, खेल्न पाएन, बनेन र बनेन।
यहाँ हेर्नु,
जेरी आन्टी। पछि हामी यहाँ नास्ता सास्ता खानको लागि यता आएको छौँ, नास्ता खाने ठाउँमा। ल ब्रो, राम्रो चलिरहेको छ होइन? ठिक छ नि। अनि अहिले चाहिँ हामी यहाँ नास्ता खान बसिरहेको छौँ।
नास्ता खाँदैछौँ हामी।
फाइनली गाइस अहिले चाहिँ हामी यहाँ जेरी खान गइरहेको छौँ।
हामी त एक राउन्ड घुमेर अनि
अहिले चाहिँ हामी यहाँ आइसक्रिम खाँदैछौँ गाइस।
कस्तो भनेको नलागेको।
फाइनली अहिले चाहिँ हामी यो मेला घुमिसकेर घर जाँदैछौँ, सिटीमा जाँदैछौँ। अहिले चाहिँ हामी हाम्रो मम्मी पनि जो निकै नै खुसी साथ जाँदै हुनुहुन्छ।
खुसी छु गाइस, मेला घुमेर रमाइलो भयो, छोराछोरी सबैसँग घुमेर।
कस्तो भयो त मेला मम्मी? अब हामी चाहिँ फर्किँदैछौँ। कतिजना मान्छेहरू चाहिँ भर्खर भर्खर पनि आउँदो रहेछन् मेलातिर।
हो भाइ, के हो यो? आमा
आउने जाने क्रम जारी नै छ,
अरे के हो यो? आमा पार्किङ त
कोही जाने कोही फर्कने, कोही आउने कोही फर्कने, यस्तै नै छ। अनि बुथुरी के छ त खबर? मेला कस्तो भयो? ठिकै कि रमाइलो? रमाइलो भयो। पार्किङ त छोरा छैन त, आम्मामा मान्छे पनि के बिग्रियो
आमामा ल के हो?
आम्मामा, यता पनि उस्तै, उता पनि उस्तै, यता पनि फेरि उस्तै, जताततै पार्किङै पार्किङमा छ त मान्छे पनि। आम्मामा कति चाहिँ छन् यो मान्छे? सुनबर्सी मेलामा मान्छे त टन्नै पाएको रहेछन् त। अनि यस्तो गाडीमा नि आएका छन्, ट्र्याक्टरमा नि आएका छन्। हाम्रो बुवा पनि हेर्दै हुन्छ पछाडि फर्की फर्की। हामी चाहिँ अहिले हाम्रो बुवा चाहिँ अघिसम्म चाहिँ अगाडि बस्नुभएको थियो सिटीमा, यसो क्यामेरामा यसो भ्लगमा देखिनको लागि पछाडि आउनुभएको छ। हाम्रो बुवा पनि निकै नै खुसी साथ आउनुभएको छ। हाम्रो बुवा नि जोस
तैँले भन्नु ल।
निकै नै खुसी। कस्तो भयो त मेला बुवा?
मेला एकदम रमाइलो भयो, गर्मी भएर गर्मीले अलस तरस भएर बसिरहेको।
एकदम रमाइलो भयो। अनि ट्रेनमा एक घन्टा बस्दा बस्दा गऱ्यो, लास्टमा खेल्न पाइएन होइन, त्यही चाहिँ अलिकति नरमाइलो भयो, त्यही कारणले गर्दा।
पोपट भयो गाइस, पोपट।
खुसी लाग्यो, यता खेलियो नि त, के अरे हाँसमा चढेर खेलिहाल्यौँ, त्यहाँभन्दा अरू के खेल्नु, रमाइलो भयो, खुसी लाग्यो।
अनामिका नि निकै नै खुसी थिए। हाम्रो मम्मीको चाहिँ बिचरा साथै गएको थियो त्यो ट्रेनमा खेल्ने बेलामा, लास्टमा झन् त्यो बिग्रेकोले गर्दा खेल्नु परेन, त्यो भएर सातो आयो।
त्यही भएर सातो आयो।
नभए आज घर पुगिन्छ पुगिँदैन थाहा छैन। हाम्रो मम्मी चाहिँ सातो गइसकेको थियो।
त्यही भएर सातो आयो।
बाई बाई भन्दै जाँदै जाँदै हुनुहुन्छ हाम्रो आन्टीहरू चाहिँ।
छोडेको मुस्कान हेर, छोड।
ए तेरो
अमलिका
अनामिका नि साह्रै राम्रो पो देखिन्छ त, अब त हिरोनी जस्तै भएछ त अनामिका त मेला घुमेर त।
एउटा के एउटा दिदी नै अमिका जत्रो सानो। ओए साँच्ची साँच्ची हेर्दा
कस्तो बिल्ला हान्ने यार अनामिका, कस्तो बिल्ला हान्ने, अनामिका जस्तै सानी अरे।
झ्याङ।
ल अहिले चाहिँ हामी यहाँ गाउँको मेला मारस्थान मेला आइपुगेको छौँ।
अब यो मेलामा के के छ एकछिन हामी हेर्छौँ। महाराजस्थान मन्दिर यही हो गाइस। महाराजस्थान मेलामा अब एकछिन हामी घुम्ने हो अनि घरतिर जाने हो। मेलामा एकछिन अब हामी यहाँ डाइस खेलेको हेर्दैछौँ। यहाँ हाम्रो अङ्कल नि खेल्दै हुन्छ डाइस। डाइस चल्दैछ यहाँ चाहिँ। अब चाहिँ हामी घर जाँदैछौँ यहाँ महाराजस्थान मेलाबाट। यसो डाइसमा पनि अलिअलि पैसा हालिहाल्यो। फाइनली गाइज अहिले चाहिँ हामी मेलाबाट भर्खरै आइपुगेको छौँ घर।
म त गलेर भुत्तुकै भइरहेछु, गलेर यहाँ कस्तो भइरहेछ भने म कतिखेर गएर बस्नु जस्तै भइरहेछ घरमा।
ल अब चाहिँ घरमा गएर यसो रेस्ट सेस्ट गर्ने हो।